गर्नुहुन्न भन्न खोजेको के।
ए।
कस्तो जाडो भएको।
हो।
साइड लाग, साइड लाग, साइड लाग।
नेपालगञ्जमा कतिको गर्मी छ, यता कतिको गर्मी छ?
अब नेपालगञ्जमा के भन्नु, गर्मी त अति नै छ। पानी पर्दा पनि गर्मी हुन्छ त्यतातिर त। अब
बस्न सही यता ठिक छ कि नेपालगञ्ज ठिक छ?
खै सबै ठिकै लाग्छ मलाई त, बसेको हुनाले गर्दा होला।
ए, म गयो भने त त्यता त पाक्छु होला के म त एक।
त्यो भर्खर अब त्यो नगएको मान्छेहरूलाई त गाह्रै हुन्छ हुन त। अब हामी त बानी परिसक्यौँ नि त,
हो, म त त्यहाँ एक घन्टा पनि जिउन सक्दिनँ होला।
त्यही भएर।
मलाई त गर्मी भने चाहिँ यस्तो गाह्रो हुन्छ। अनि ट्याक्सीमा जाँदा भइहाल्छ नि, तिनजना भए त।
नाइ, त्यसमा मलाई बस्न मनै लाग्दैन।
ट्याक्सीमा नहुने
ट्याक्सीमा मनै पर्दैन कि, कस्तो चक्कर लाग्छ मलाई, त्यही भएर अनि अब सबैले उ गरिदिनु भयो।
हो। अनि नेपालगञ्जबाट प्लेनमा आउनुभयो कि के हो?
हजुर।
ए, नेपालको डोमेस्टिक प्लेन चढ्न तपाईँलाई डर लाग्दैन?
नाइ, किन डर लाग्ने हो र त्यो?
मलाई त नेपालको डोमेस्टिक प्लेन भने चाहिँ एकदम डर लाग्छ।
हो र?
अनि जहाँ पनि लगेर जोतिदिएको छ, जोतिदिएको छ, वर्षमा दुईवटा तिनवटा प्लेन क्र्यास हुन्छ। अनि यो त सरासरी मान्छे मार्ने खेती भइहाल्यो नि।
कस्तो जाडो भएको।
हो, तपाईँ नेपालगञ्ज बस्नेलाई त यता त लास्टै जाडो हुने हो। उता गर्मी, हावा पनि तातै आउँछ होला यार उता।
कताको?
नेपालगञ्जमा।
गर्मी हुने ठाउँै त्यही हो नेपालको। अब हजुर।
कति डिग्री हुन्छ नडाँटी भन्नु त? नेपालमा कति डिग्री हुन्छ गर्मी?
कहाँ? सुर्खेतमा?
अँ, नेपालगञ्ज सुर्खेत।
सुर्खेतमा त कहिले 39, कहिले 40सम्म पनि क्रस हुन्छ, यस्तो गर्मी हुन्छ नि। अझ आजभोलि त शीतल होला, अलि बढीमा कम भन्यो भने त्यही 29सम्म हुन्छ।
ए के, यहाँ भनेको म्याक्सिमम् गर्मी 29 हुने होला।
अँ, अति नै हुन्छ। पानी पर्दा पनि गर्मी हुन्छ, झन् तातो बाफ आउँछ।
ल ल ल ल, अब यतै बस्नु हुने होला कि?
नाइ, बस्दैन, 2-3 दिनपछि जाने हो म।
ए, यता त घुम्न मात्रै आउनुभयो त्यसो भए।
अँ, यत्तिकै घुम्न भन्नाले पनि यहाँ डकुमेन्टहरू पुऱ्याउनु काम थियो हल्का, त्यही भएर आएको, यत्तिकै घुमिदिउँ भनेर।
ए, भनेपछि विदेश जाने प्लान हो कि के हो?
होइन, विदेश जाँदैन।
अनि डकुमेन्ट त के को लागि बुझाउनु हुने त?
के अरे, दिजूको हो, मेरो होइन।
ए ए ए
यत्तिकै फेरि कलेज पनि बिदा थियो नि त, त्यही भएर।
ए, के पढ्दै हुनुहुन्छ?
ए चाहिँ।
एचए?
हजुर।
एचए पढ्दै हुनुहुन्छ?
हजुर।
त लास्ट पढन्दास हुनुहुँदो रहेछ तपाईँ, लास्ट पढन्दास हुनुहुँदो रहेछ क्या।
पढाउनु त हुनै पर्यो त अब।
नसकिने रहेछ नि त। अब म जस्तो लास्ट बेन्चरलाई अब पढन्दासको छेउमा परिसकेपछि अलिक गाह्रो छ कि।
हो र?
ए, म त लास्ट बेन्चर हो नि त।
के भन्नु हो?
म त लास्ट बेन्चर हो क्या, त्यस्तो पढन्दास होइन, म त लास्ट बेन्चर।
डेन्जर बाबुको छोरो।
लास्ट होइन, लास्ट बेन्चर क्या, म पढन्दास होइन, लास्ट बेन्चर।
लास्ट बेन्चर त रमाइलो हुन्छ त झन् अति नै।
ए, रमाइलो मात्रै होइन, ए पुरै तोडेर राखिदिने हामी त।
हजुर त कति गफ हान्नु, हजुरले भिडियो बनाइराख्नु भएको हो?
हो भनेको। भिडियो त प्राय बनाइरहेको हुन्छु मैले।
ओ माइला गड।
किन र? अघि पानी परेर डिस्टर्ब गर, अब त भिडियो बनाउनु परिहाल्यो नि। भिडियो त अनलिमिटेड बनाउनु पर्यो नि त।
के छ हजुरको आइडी?
राइडर सोल्टा।
कस्तो भाइरल हुनुहुन्छ कि कस्तो?
ना छैन, तर अबको 3 महिनामा म एडसेन्स लिई छोड्छु।
देश छोड्छु होला, देश छोड्नुहुन्छ होला अब।
एडसेन्स होइन, 3 महिनामा एडसेन्स लिई छोड्छु के।
ए ल ठिक छ, बधाई छ ल, छिटै होस् त्यो कुरा।
यति त गर्नु परिहाल्यो नि।
गर्न त परिहाल्यो।
यस्तो हो,
कस्तो भिडियोमा यत्तिकै बोलेको मात्रै सुनिने हो कि फेस पनि देखिने हो?
फेस देखिँदैन।
ए
कस्तो छ भन्दा अगाडि क्यामेरा राख्यो भने चाहिँ देखिन्छ, तर म अगाडि
ए होइन, कोहीले ठिक मान्दैन नि त। अब यो डाइरेक्टली फेस देखाइदिएको त, डाइरेक्टली फेस देखाइदिएको त कोहीले राम मान्दैन नि त।
हजुर त्यो भन्दा पनि अब पर्मिसन्स पायो भने हामीले हाल्ने हो, पाएन भने नहाल्ने हो।
ए ए
अब त्यही हो, जे होस् हाम्रो रेकर्ड चाहिँ गरिरहेको छौँ, किन भन्दा सेफ्टी मेजर हो नि त। अहिले यहाँ कसैले गल्ती गर्यो भने कसैले गल्ती मान्दै मान्दैन, रेकर्ड भइसकेपछि भाइ तैँले गल्ती गरेको होस् मसँग रेकर्ड छ भनेपछि
हजुर ठिक छ ठिक छ,
त्यसले बल्ल गल्ती मान्छ क्या।
राम्रो होस्, भाइरल हुनुहोस् अझै।
आमा यतिको चाहिँ तपाईँको आशीर्वाद लागिसकेपछि म सरर भाइरल हो।
लागिजाओस्, I hope.
ल सो भए म यो युट्युबमा भिडियो केही नकाटिहालिदिन्छु, सिधा अपलोड हान्दैन।
बिचबाट
यहाँ छिर्ने छिराउने त यहाँ त कहाँ नेपालगञ्ज जस्तो हो त, यहाँ त पुरै जसको शक्ति उसको भक्ति हो।
हजुर
यहाँ त जसको शक्ति उसको भक्ति हो के। भनेपछि अब 2-3 दिनमा फर्किनु हुने।
हजुर,
ए ठिकै छ, घुम्नु पर्यो। अहिले नघुमे कहिले घुम्नुहुन्छ त, घुम्नु त पर्यो।
त्यही त भने, त्यही सोचेरै आएको म।
त्यही पनि यस्तो हो, पढ्दा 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 दिमाग खराब हुन्छ नि त, पढ्दा पढ्दा दिमाग खराब हुन्छ नि त।
ए भगवान्।
जो तपाईँको यस्तो नयाँ ठाउँ एक्सप्लोर गऱ्यो भने माइन्ड फ्रेस होला होइन।
हजुर हजुर,
तर यहाँ त भ्यालीमा आएर माइन्ड फ्रेस त होइन, माइन्ड बिग्रिन्छ।
त्यस्तै रहेछ।
कुरा बुझ्नुभयो नि? ए
होइन, पहिला पनि आउन त आएको, तर अब
तपाईँले यहाँ भित्रदेखि बुझ्नु भएको छैन होला नि त भ्यालीलाई, अब त एक्सप्लोर गर्नु भएको छैन, तर तपाईँले बुझ्नुभयो भने माइन्ड लास्टै ह्याङ हुन्छ यतातिर।
त्यही त म।
हामी पुग्ने यो कपन जस्तो लाग्यो मलाई,
हजुर
कपन जस्तो लाग्यो हामी पुग्ने। अब तपाईँलाई थाहा छैन भन्नुहुन्छ, यो एक्ज्याक्ट लोकेसन हो कि होइन?
हिँड्नु न, म त देखिहाल्छु नि, त्यो नाम पो थाहा छैन।
हो, ठाउँ पुग्नुभयो भने त चिन्नुहुन्छ नि त।
हजुर, नाम के पो भन्थ्यो कि मलाई, के सर्भिस भन्दै थियो, मैले
होइन, ठाउँ पुग्नुभयो भने चिन्नुहुन्छ नि ठाउँ त।
पुग्छु, चिन्छु।
ए भइहाल्यो
त्यहाँ अगाडि यहाँ मान्छे गएछन् कि त्यहाँ पर्खिनु है भनेको छु मैले, ब्याग मोबाइल सोबाइल लगेर सँगै परेको, फेरि हल्का 1-2 मिनट हल्का अगाडि पछाडि आयो कि सबै।
भने चाहिँ म लेट गरेको हो त।
यस्तो एक्सेप्ट नै नगरिदिने अनि सस्तोमा गर्नै चाहनु खोज्दैन
अनि यस्तो महँगी सहरमा तपाईँ सस्तो खोजेर हुन्छ?
नाइके। सस्तोमा मैले सस्तो खोजेँ क्या, सस्तोमा गर्नुहुन्न भन्न खोजेको के।
अनि ए
यहाँ त जे पनि त्यही हो, एकदमै महँगो
यता अब तपाईँ यहाँ बस्नुभयो, तपाईँ झन् महँगी मान्छे।
भयो। म त कङ्काल हुन्छु होला।
अन्त यसो हेर्दा त कङ्गाल हो, कङ्काल हो, कङ्गाल हुने जस्तो देखिन्न यार तपाईँले। एकदमै खानदानी जस्तो देखिन्छ। हामी जस्तोलाई चाहिँ भन्न मिल्छ कङ्गाल होइन,
भयो।
अब तपाईँलाई चाहिँ भन्न मिल्दैन कङ्गाल।
मेरो देखाइमा चाहिँ नसक्नु छ नि हो।
दिनमा हजुरको कति कमाइ हुन्छ भन्नु त?
म जस्तोले कमाउँछ जस्तो लाग्छ तपाईँलाई?
हजुर।
हामीलाई त तेल हाल्न पनि पुग्दैन ताल पऱ्यो भने।
त्यो पनि हो है।
नकमाउने भन्ने त होइन, मिहिनेत गऱ्यो भने अब 2000-2500 कमाउला।
एक दिनको?
अँ, अनि अब यसो तेल सेल हाल्नु पर्यो।
ए, 30 दिनको 60,000 हो महिला गर्ने।
तपाईँ पनि स्कुटर किनेर सुरु गर्ने हो कि?
हजुर।
तपाईँ पनि स्कुटर किनेर सुरु गरिहाल्ने हो कि?
नै भयो, गर्दैन म।
सुरु गर्ने भए ल है, स्वागत छ तपाईँलाई। महिला राइडरहरू भेटाइदिन्छु। होइन, टन्न छ नि त महिला राइडर पनि।
कमाउन त कमाउनुहुन्छ कि, तर
जे गरेर पनि पैसै कमाउने त होइन।
त्यही त।
तर होइन, तपाईँ 30 क्रस गर्नु भएको छ छैन भने त मिल्दैन भन्दा पनि नगर्नुहोस् के।
मिल्दैन। 30 क्रस कहाँ, म 30 जस्तो देखिन्छु।
तर तपाईँलाई म्याच्योर जस्तो लाग्छ हौ।
नै, म हुन त 22 वर्ष भएँ कि, तर
तर तपाईँलाई म्याच्योर देखिन्छ क्या साँच्ची भनेको। यस्तो राम्रै हुनुहुँदो रहेछ।
ओ माइला।
किन यस्तो राम्रै हुनुहुँदो रहेछ? गाह्रो छ मलाई। अब राम्रो राम्रो गोपिनीहरू परिसकेपछि गाह्रो छ क्या मेरो राइडमा। आज अनि यता न्यु रोडतिर कता घुम्नुभयो त?
ए, यत्तिकै घुम्न गएको, पानी परेर दिमाग खराब।
बसन्तपुरतिर हो? बसन्तपुर त घुम्नुभयो होला नि।
हजुर हजुर।
पानी पर्दा चाहिँ तपाईँको दिमाग कसरी खराब भयो त नि फेरि?
हजुर।
पानी पर्दा चाहिँ कसरी दिमाग खराब भयो त तपाईँको?
अब त्यहाँ 1-2 घन्टाभित्र बस्यौँ मन्दिरभित्र, टाइम लस भयो।
ए, त्यहाँको सङ्कटा मन्दिरभित्र हो कि के हो?
हजुर।
त्यहाँको सङ्कटा मन्दिरभित्र हो कि के हो? सङ्कटा मन्दिर छ त त्यहाँ। म सही बाटो ल्याउँदैछु नि होइन तपाईँलाई? ओके, thank you मामा, जय नेपाल मामा, I love you मामा। चिट काट्यो भने चाहिँ त्यो प्याँट्दै चिरियो। ल, हिजो राम जानकीको, आज म नेपालगञ्ज। मलाई नेपालगञ्ज घुम्न जान मन छ, जान थिएँ, म आउँछु
हजुर, तपाईँ बहुत मोटो हुनु रहेछ।
त्यता। कसरी?
तपाईँको छोराछोरी कति छन्?
मेरो कतिवटा होला त? म बिहे गरेको जस्तो लाग्यो कि नगरे जस्तो लाग्यो?
खै त मैले फेसै देखेको छैन, मान्छे हेर्दा त बिहे भन्दा पनि हजुर बाबु जस्तो देखिनुहुन्छ।
ओके, हजुर भन्नुहोस् ल। मोटो भनेर चाहिँ कसरी थाहा भयो तपाईँलाई?
हजुर।
कसरी थाहा भयो मोटो भनेर चाहिँ?
हँ?
मोटो भनेर चाहिँ कसरी थाहा भयो?
मोटो हुनुहुन्छ नि हजुर, कस्तो हो?
ए, म मोटो छैन आन्टी।
हजुर पत्लु हुनुहुन्छ, पत्लु।
मोटु पत्लु कि जोडी। आया, मारो भयो मुझे।
के चिसो हो।
म नेपालगञ्ज आएँ भने तपाईँको घरतिर आउँछु म।
हस् हुन्छ, आउनु होला।
म आउँछु
स्वागत छ हजुरलाई अहिले नै एडभान्समा।
साँच्ची साँच्ची भनेको म आउँछु नेपालगञ्जतिर भोलि पर्सि हेर्नु न।
ओके छ नि त।
यताबाट म नेपालगञ्ज कति घन्टामा पुग्छु?
खै त कति घन्टामा पुग्नुहुन्छ अब बाइकमा? बिहानबाट बेलुकीसम्म पुगिहाल्नुहुन्छ होला।
बिहानदेखि बेलुकासम्म लाग्छ?
खै मैले त्यस्तो त्यो नोटिसै गरेको छैन। अब मलाई के थाहा, पुगिन्छ होला मेबी।
नेपालगञ्जमा मलाई स्पेसल घुम्ने ठाउँ सजेस्ट गर्नु पऱ्यो भने सजेस्ट गर्नु त।
घुम्ने ठाउँ केही राम्रो छैन, नआउनु, छोडिदिनु।
अन्त तपाईँ त राम्रै हुनुहुन्छ त अनि।
देशीहरू मात्रै छन् त्यहाँ। छि, म त्यहाँको पढ्न गएको, मेरो घर छैन नेपालमा।
कहाँ हो त नि घर?
मेरो घर सुर्खेत।
ए, पश्चिमको त एकदम कडा।
कुन देशमा हो म बस्ने?
सुर्खेत बड्डा बड्डी भन्छ त, बड्डा बड्डी। मलाई अचेल पश्चिमको भाषा एकदम दामी लाग्छ क्या।
हो र?
अँ, बड्डा बड्डी भन्छ होइन, बड्डा बड्डी चाहिँ मलाई एकदमै सही लाग्ने क्या। बड्डा।
हजुरको घर चाहिँ कहाँ हो नि?
मेरो त पुरै पूर्व ओलाङचुङगोला सुन्नुभएको छ?
हजुर?
पूर्व ओलाङचुङगोला सुन्नुभएको छ?
नै, जिन्दगीमा पहिलोचोटि सुन्दैछु म।
Okay, let's do it. तपाईँको अब डेस्टिनेसन चाहिँ आइपुग्यो भन्ने मेरो धारणा हो। यही ठाउँ होइन त?
हजुर।
यही ठाउँ होइन त? सही ठाउँ लिएर आएको छु नि तपाईँलाई मैले।
हजुर, यो घरमा बस्ने अगाडिको।
लोकेसन लगाए अनुसार।
मान्छे कहाँ छ त्यो मान्छे भने उठ्दा किन यहाँ अगाडि? अहिले यस्तरी गाली गर्छु मैले।
ए त गाली त नगर्नु नि हौ।
हल्का अगाडि।
ऊ अगाडि छ ऊ।
ऊ त्यो मान्छे त्यहाँनिर बस्यो, म पनि भर्खर भर्खर पुगेँ जस्तो लागिरहेको।
ल।
यता पनि तिर्ने कि पैसा?
गाह्रो छ।
खै राजु, खै त आउँछु भन्दै थियो पछाडि, हेरेको देखेन मैले।
चेन्ज छैन ब्रदर?
हजुर?
चेन्ज छैन?
चेन्ज छ?
बेहोस किन?